बाल्यकाल मेरो भुटानमा जन्म भएको हुने क्रममा म एकजना धेरै लामा समाजसेवी गर्ने एकजना चाहिँ नर्सको छोरा, जसले चाहिँ भुटानमा पहिलो अथवा दोस्रो ब्याचमा उहाँले नर्सिङ करियर सुरु गर्नुभयो। भुटानकै लागि चाहिँ त्यो पहिलो र दोस्रो के ब्याचको चाहिँ उहाँ नर्स हुनुहुन्थ्यो। पछाडि आइकन रेफ्युजी क्याम्पमा पनि उहाँले कन्टिन्यू गर्नुभयो, त्यतिकै बित्नुभयो। र त्यो लेगेसी चाहिँ एउटा कम्युनिटी सर्भिसको लेगेसी चाहिँ मेरो आमाले बोकिरहेको हुँदा र मेरो आपा पनि चाहिँ उहाँ गभर्मेन्ट सर्भेन्ट, दुईजनै गभर्मेन्ट सर्भेन्ट हुन्थ्यो। र बाल्यकाल चाहिँ मेरो प्राय सर्बङ भन्ने एउटा जुन सहर थियो त्यसमा प्राय बितेको हो।
भनेको तपाईँ गाउँमा जन्मिनु भयो कि सहरमा?
म सहरमै जन्मेको हुँ।
गाउँको अनुभव कतिको रह्यो भुटानमा रहँदाखेरि चाहिँ?
छुट्टीको बेलामा फुपूकोमा जाने, मामाको घर जाने त्यो हुन्थ्यो। तर मेरो सम्पूर्ण बाल्यकाल चाहिँ यस्तै टाउनमै भएको, किन गभर्मेन्ट सर्भेन्टको बच्चाहरू भएपछि भुटानमा चाहिँ गभर्मेन्ट सर्भेन्ट्सहरूको क्वार्टर हुन्थ्यो, भनेको बस्ने स्थानहरू सरकारले नै दिनुहुन्थ्यो। र त्यहाँनिर नै मेरो जीवन चाहिँ प्रायः हस्पिटल कलोनीमै बितेको हो।